परिचयबाट, हजुरको नाम, हजुर कुन फिल्डमा हुनुहुन्छ भनेर।
नमस्कार, सबैजनालाई नमस्कार, हजुरलाई पनि। मेरो नाम विनायक कुइकेल, म युट्युबमा कन्टेन्ट क्रिएसनको फिल्डमा छु। मैले बेसिकली चिजहरू एक्सप्लेन गर्छु, फेनोमेनाहरू एक्सप्लेन गर्छु, आइडियाजहरू एक्सप्लेन गर्छु, मोस्टली त्यही नै हो।
यो कन्टेन्ट क्रिएसन भनेको सबैले गरिरहेको हुन्छ, तर यसलाई पेसाका रूपमा तपाईँले कहिलेबाट सोच्न थाल्नुभयो र यो के हो एकतालि मजाले एक्सप्लेन गरिदिनु न।
सिम्पली बुझ्नु पर्दाखेरि चाहिँ कन्टेन्ट क्रिएसन भने any form of digital content creation भने जस्तो सुकै any form of digital content जसले केही चिज जुन श्रव्य तथा दृश्यमा त्यसलाई प्रेजेन्ट गर्न सकियोस्। मेरो फर्म चाहिँ कस्तो हो भने मैले चिजहरू एक्सप्लेन गर्छु। मैले सुरु गरेँ चाहिँ म ब्याचलर्स हुँदाखेरि हो। म ब्याचलर्स हुँदाखेरि यो हाम्रो नेपालको मोस्ट अफ the thing अलिकति इन्डियाबाट इन्फ्लुएन्स छ, सो यो कन्टेन्ट क्रिएसन पनि इन्डियाबाट नै अलि धेरै इन्फ्लुएन्स छ। सो म चाहिँ ब्याचलर्स पढ्दाखेरि इन्डियन कन्टेन्टहरू कन्ज्युम गर्थेँ अनि मैले गर्न खोजा मलाई दिमागमा स्पार्क भएको चिज यहाँ भएको देखिनँ, अनि त्यही भएर चाहिँ मैले सुरु गरेँ ब्याचलर्स हुँदाखेरि। सो सुरु चाहिँ त्यसरी भयो हो मेरो।
तपाईँले केसमा ब्याचलर गर्दै हुनुहुन्छ?
मैले बिबिए गरिरहेको थिएँ, ब्याचलर्स इन बिजनेस एडमिनिस्ट्रेसन शङ्करदेवमा गरिरहेको थिएँ मैले। अनि त्यतिखेर नै यो पढेर मात्र अलिकति हुँदैन क्या हो भनेर अलिकति अब हामीले त्यहाँ अन्टरप्रेनरसिपदेखि लिएर सबै चिजहरू पढ्नु पर्थ्यो, अलिकति यसलाई प्र्याक्टिकल्ली पनि नयाँ चिज पनि एक्सप्लोर गरौँ न त भनेर चाहिँ एक्सप्लोर गर्दा गर्दै नै यो चिज भेट्या हो एक्सिडेन्टल्ली।
अब म यसमा अलिकति गहिरेर जान चाहेँ। जुन तपाईँले कन्टेन्ट भन्नुहुन्छ नि होइन, यो फेसबुकको कन्टेन्ट होला, अब अहिले त टिकटकमा छैन भने टिकटकको होला, इन्स्टाग्रामको होला, युट्युबको होला, यस्तै प्लेटफर्महरूमा चाहिँ नि अब तपाईँले यो बत्ती कसरी बल्छ भन्ने कुरा पनि एक्सप्लेन गर्ने त हो नि होइन र? भनेपछि आफूले वरिपरि देखेको कुरा यदि तपाईँलाई इन्ट्रेस्टिङ लाग्छ, तपाईँलाई यसलाई चाहिँ नि म अरूलाई बुझाउँछु भने त्यसलाई नै कन्टेन्ट भन्छ होइन? र यो तपाईँले चाहिँ नि आफैले यो कुनमा एडिट गर्ने, कसरी गर्ने भनेर कसरी सिक्नुभयो?
युट्युब।
त्यो पनि युट्युबबाटै सिक्नुभयो है?
युट्युबबाटै। YouTube is the best teacher. अहिले तपाईँलाई कोही टिचरै चाहिँदैन अनेस्टली भन्नुपर्दा, एभ्रिथिङ is on YouTube. तपाईँलाई सर्च मात्र गर्न जान्नु पऱ्यो, तपाईँले सर्च मात्र गर्न जान्नु पऱ्यो, सर्च गर्न जान्नुभयो भने एभ्रिथिङ is on YouTube, कुन सफ्टवेयरदेखि।
सो तपाईँले युट्युबबाट के के सिक्नुभयो? अहिले गरेर आएको कामको लागि के के सिक्नुभयो, एउटा लिस्टै गरिदिनु न।
मैले लिस्ट गर्नु पऱ्यो भने कन्टेन्ट क्रिएसन कसरी गर्ने, कन्टेन्टलाई फर्मेट कसरी गर्ने। म टेक्निकल साइडमा चाहिँ छैन, किनकि टेक्निकल साइडमा मेरो साथीले हेर्छ। फर्स्टमा चाहिँ मैले एडिट गर्नलाई अडोबी प्रिमियर प्रो भन्ने सफ्टवेयर युज गर्नु पर्दो रहेछ भनेर थाहा पाएँ। त्यो बिस्तारै ट्युटोरियल्स हेर्दै सिक्दै पहिला आफैले, त्यसपछि साथीलाई सिकाएर अहिले ऊ मभन्दा कयौँ गुणा बेटर भइसक्यो, अहिले सबै उसले हेर्छ। मैले कन्टेन्ट फर्मेटिङ, बेसिक एडिटिङ, अडियोलाई कसरी बेटर बनाउने, अडियोको के भन्छ सफ्टवेयरहरू, अनि त्यसपछि मैले कन्टेन्टलाई अलिकति फनी कसरी बनाउन सकिन्छ, रिलेटेबल कसरी बनाउन सकिन्छ भन्ने चिज, यो सबै चिजहरू चाहिँ युट्युबबाटै सिकायो।
यो तपाईँले कति घन्टा यसमा खर्च गर्नुभयो त सिक्नलाई?
Interesting question. मैले कन्टेन्ट क्रिएसन गर्न थालेको चाहिँ 2017, 14, 17 हो, 2017देखि हो। लास्ट 7 इयर्सदेखि मेरो आफ्नै च्यानल खोलेको चाहिँ 7 वर्ष भयो, तर त्यहाँ on and off, on and off भइराख्यो। त्यो बिचमा मैले अरू च्यानल, युट्युब बेस्ड च्यानलहरूमा नै काम पनि गरेको छु। सो कन्टेन्ट क्रिएसन फिल्डमा म 7 वर्षदेखि छु। मैले आवर्समा चाहिँ ठ्याक्कै इक्वेट गर्न सकिनँ यसलाई, म 7 इयर्सदेखि चाहिँ छु।
सो त्यो आफ्नै च्यानल बनाएर गर्नुभयो। त्यो च्यानल गर्नु अगाडि अथवा गर्दै गर्दाखेरि तपाईँले कुन सफ्टवेयर चलाउने, कसरी चलाउने भनेर सबै युट्युबबाटै सिक्नुभयो सर्च गरेर। अनि त्यसपछि तपाईँले आफ्नै च्यानल हुँदाखेरि अरूसँग पनि काम गर्ने, अलमोस्ट लाइक अप्रेन्टिससिप मोडलमै तपाईँले अरूसँग काम गर्दै सिक्दै जानुभयो। र अहिले चाहिँ नि तपाईँको सब्सक्राइबर कति छ?
हाम्रो अहिले एज अफ राइट now 175K, 1,75,000 जना हुनुहुन्छ, जोडिनु भएको छ हामीसँग। त्यही हो।
यसबाट पैसा कसरी कमिन्छ?
ओके, पैसा कमाउने मोडल्सहरू फरक फरक छ। पहिलो चिज युट्युब रेभेन्यू हो। युट्युब रेभेन्यू भने तपाईँले भिडियो अपलोड गर्नुहुन्छ, तपाईँको च्यानल मोनिटाइज हुने क्राइटेरिया पुगिसकेपछि, थ्रेसोल्डहरू पुगिसकेपछि चाहिँ युट्युबले तपाईँको भिडियोको बिचबिचमा एडहरू बजाइदिन्छ। त्यो एडबाट तपाईँले सर्टेन पर्सेन्ट पाउनुहुन्छ। सो त्यो एउटा मोडल भयो। त्यसपछि बिस्तारै सब्सक्राइबर्सहरू बढ्दै गएपछि, कन्टेन्टहरू इन्ट्रेस्टिङ हुन थालेपछि, ल इम्प्याक्ट छ है भन्ने चिज ब्रान्ड्सहरूले देख्न थाल्नुहुन्छ। ब्रान्ड्सहरूले देख्न थालेपछि उहाँहरूले तपाईँलाई अप्रोच गर्न थाल्नुहुन्छ, ल हाम्रो यस्तो यस्तो प्रडक्ट छ, यो प्रडक्टलाई चाहिँ प्रमोट गरिदिनु पऱ्यो है, अथवा मेरो लोगो चाहिँ तपाईँले भिडियोमा क्यारी गरिदिनु होला है भनेर उहाँहरूले त्यसरी अप्रोच गर्नुहुन्छ अथवा आफैले पनि अप्रोच गर्नु पऱ्यो, उहाँले नै अप्रोच गर्नुपर्छ भनेर छैन, फेरि आफै अप्रोच चाहिँ गर्नुपर्छ। त्यसरी अप्रोच गर्दै गएपछि चाहिँ त्यसरी चाहिँ आउँछ पैसा। मोस्टली चाहिँ यो दुईवटा मोडल हो। अर्को मोडल चाहिँ के पनि छ भने तपाईँले सामान अथवा मर्चेन्डाइज पनि बेच्न सक्नुहुन्छ। जस्तै मेरो च्यानलको कप्सहरू हुनसक्ला, टी सर्ट्सहरू हुनसक्ला, त्यो चिज चाहिँ मैले मेरो अडियन्सलाई, मेरो कम्युनिटीलाई चाहिँ बेच्न सक्छु, त्यहाँबाट पनि मैले कमाउन सक्छु। मोडलहरू यही, मोस्टली मोरलेस यही मोडलहरू।
सो हजुरहरूले गरिरहेको हजुरको प्राइमरी पेसा नै यही हो?
एट this point त्यही यही नै हो।
तपाईँले कतिजनालाई इम्प्लोय गर्नुहुन्छ रोज?
ओके, हाम्रो एकजना एडिटर हुनुहुन्छ अनि एभ्री भिडियोको लागि रिसर्चरहरू फरक फरक हुनुहुन्छ। यो यसलाई चाहिँ अलिकति कता भने फुल यो फर्मल फिल्डभन्दा पनि अलिकति गिग इकोनोमीतिर जान्छ। सो डिफ्रेन्ट कन्टेन्टको लागि डिफ्रेन्ट रिसर्च, डिफ्रेन्ट एक्सपर्टिज भएको डिफ्रेन्ट रिसर्च गर्ने मान्छेहरू चाहिन्छ। सो त्यसको लागि चाहिँ छुट्टा छुट्टै मान्छेहरू चाहिँ, जस्तै इकोनोमिक्सको गरिरहेको छु भने I have a set of people who help me, जसले मलाई हेल्प गर्नुहुन्छ त्यो बनाउनको लागि। अलिकति साइकोलोजिकल छ भने छुट्टै खालको एक्सपर्टिज लिएर हुन्छु। एडिटर हुनुहुन्छ, रिसर्चरहरू दुई तिनजना हुनुहुन्छ, पाँचजना।
सो साथीहरू, उहाँको यो जुन उहाँले भर्खर एक्सप्लेन गर्नुभयो, उहाँले आफूले गर्ने काम त छँदैछ, तर यदि तपाईँलाई कुनै एउटा क्षेत्रमा विज्ञता छ, लयरमै होला भनेपछि तपाईँले पनि उहाँसँग यो जुन गिग इकोनोमी भन्छ, यो भनेको चाहिँ नि सर्ट टर्म कन्ट्र्याक्टिङ, यसलाई चाहिँ नि गिग इकोनोमी भन्छ होइन। भनेपछि तपाईँसँग त्यस्तो खाले सिप छ, तपाईँसँग त्यो खाले नलेज छ, तपाईँले त्यो अध्ययन गर्नुभएको छ भने तपाईँको त्यस्तो कुरा पनि उहाँ जस्तो, उहाँले जुन चलाइराख्नु भएको छ, उहाँ जस्तो संस्था, उहाँ जस्तो युट्युब च्यानललाई पनि त्यो पनि युजफुल हुन्छ है। भनेपछि आफ्नो भित्र चाहिँ एकताल हेर्नु, ममा के विज्ञता छ, मैले इकोनोमी अर्थशास्त्र पढाएको छु कि, मैले सामाजिक शास्त्र पढाएको छु कि, मैले एन्थ्रोपोलोजी पढाएको छु कि, अथवा म टुर गाइडमा गजब छु कि भनेर त्यसको पनि विभिन्न कन्टेन्ट हुन्छ होइन। भनेपछि उहाँहरू जस्तोलाई अप्रोच पनि गर्न मिल्यो, मसँग यो छ, यसको कन्टेन्ट बनाउने हो कि भनेर होइन। भनेपछि यो एउटा यो कन्टेन्ट क्रिएसन भन्ने छ नि, त्यसभित्र पनि धेरैवटा कामहरू छ, उहाँले जुन एक्सप्लेन गर्नुभयो, धन्यवाद। तपाईँको यो जर्नीमा एकदम डिफिकल्ट पोइन्ट कहाँ थियो?
मेरो जर्नीमा सुरु गर्न नै पहिलो कुरा डिफिकल्ट थियो, किनकि यो एकदमै अनकन्भेन्सनल चिज, अनि बिबिए पढाएको छ छोरा त क्यामेरा स्यामेरा लिएर आएर, पर्दा सर्दा लिएर आएर, लाइटो गरेर के गरिरहेछ यो अनकन्भेन्सनल थियो क्या अलिकति। यसबाट पनि जीविकोपार्जन गर्न सकिन्छ, राम्ररी नै कमाउन सकिन्छ भन्ने चिज बुझ्न चाहिँ धेरैजनालाई गाह्रो पर्छ। तर मेरो कन्टेक्स्टमा चाहिँ के भयो भने मेरो मम्मी बुवाहरू चाहिँ अलिकति बुझ्ने नै हुनुहुन्छ अनि अलिकति विश्वास गरिदिनुहुन्छ, ल म यस्तो गर्दैछु है भनेर भनेपछि चाहिँ ल नभनौँ नि त, विश्वास गरिदिउँ भनेर। तर यस्तो सबैकोमा हुँदैन कि, प्रब्लम चाहिँ त्यहाँ छ। धेरैजना अहिले म 28 वर्षको भएँ, अहिलेसम्म पनि आमा बुवाले नै अलिकति कन्ट्रोलमा राखेर चाहिँ नि आफ्नो ड्रिमलाई चाहिँ पर्स्यु गर्न नदिने त्यस्तो चाहिँ धेरै देखिन्छ। मेरो कन्टेक्स्टमा चाहिँ त्यो भएन, त्यही भएर मैले चाहिँ त्यो एक्सप्लोर गर्न पाएँ। मैले सुरु गरिसकेपछि चाहिँ मलाई सजिलो भयो, किनकि त्यो फिल्डमा काम धेरै भएकै थिएन अनि त्यसले गर्दाखेरि मलाई फर्स्ट मुभर एडभान्टेज भयो कि त्यो फिल्डमा काम नभएको कारणले गर्दाखेरि। अनि नेपाल टेलिभिजनले बोलाएको थियो मलाई, त्यसपछि अलिकति टेलिभिजनमा आएपछि ल छोराको काम चाहिँ ल यसरी एड्रेस भइरहेको रहेछ। अब यो चिज पनि एउटा के हो भने एउटा कन्फर्मेसन हो कि, कन्फर्मिटी उहाँहरूले पाइरहनु भएको छ कि ल स्टेटमा को मिनिस्टरले चाहिँ यसरी एड्रेस गरेर चाहिँ बोलाएको छ भन्ने चिज चाहिँ यो पनि एउटा थप्पा हो जे होस् मेरो लागि चाहिँ, एकदम भ्यालिडेसन हो, भेरी ट्रु होइन।
भ्यालिडेसन।
अनि त्यो पहिलो भ्यालिडेसन पाउन गाह्रो थियो, तर त्यो भ्यालिडेसन पाइसकेपछि चाहिँ अलिकति सजिलै भयो, त्यति गाह्रो परेन।
कन्टेन्ट क्रिएसन एक्चुली एकदम ठुलो यो ट्रेडिसनल मार्केटिङ, ट्रेडिसनल पब्लिकेसनको स्पेसलाई अलमोस्ट लाइक डिस्रप्ट गरेर अगाडि आएको छ। यसमा फाइनेन्सियल स्कोप त एकदम धेरै छ नि होइन?
हो,
यसको बारेमा के बताइदिनुहुन्छ?
यो अझ एक्सप्लोर हुनै बाँकी छ, नेपालमा बुम हुनै बाँकी छ। हामीले इन्टरनेसनल्ली इन्डियामा मात्र पनि हेऱ्यौँ भने जस्तै के हो भने हाम्रो लागि, हामी नेपालको कन्टेन्ट क्रिएटरहरूको लागि चाहिँ इन्डियन्सहरूले ब्लु प्रिन्टै बनाइदिइसकेको छ कि यो पाथ फलो गर्नुहोस् है भनेर। सो हामीले धेरै सोच्न पनि पर्दैन कि त्यसमा। प्लस हाम्रो इकोनोमी अलिकति कम्पेरिटिभली धेरै नै सानो छ, त्यही भएर हामीले दायाँ बायाँ सोच्नै पर्दैन, एउटा ब्लु प्रिन्ट बनाइदिइसकेको छ। यो मान्छेलाई, एउटा मान्छेलाई फलो गरेर यो मान्छेले के गरिरहेछ, मलाई इन्ट्रेस्ट भएको मान्छेले चाहिँ मेरो कन्टेन्ट इन्डियामा, मेरो टाइप अफ कन्टेन्ट इन्डियामा कसैले बनाइरहेको छ भने म त्यो मान्छेलाई फलो गर्छु होला, उसले कसरी मोनिटाइज गरिरहेछ त्यो चिजलाई, के गरिरहेछ, कसरी मान्छेहरू हायर गरिरहेछ।
मोनिटाइज भनेको चाहिँ नि त्यो कन्टेन्टबाट पैसा कमाउने कसरी हो भनेर शब्दावली पनि है।
पैसा कमाउनु, एकदम पैसा चाहियो नि पैसा। सो त्यो एकजना मान्छेलाई मात्र फलो गर्यो भयो भने पनि एकदमै पाथै देखिन्छ कि क्लियर पाथ, मैले यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर। सो नेपालमा चाहिँ अलिकति सजिलै छ किनकि ब्लु प्रिन्ट छापिदिएकै छ। एट the same time अहिले ब्रान्ड्सहरूले पनि हामीलाई चाहिँ सिरियसली लिन थालेको छ। ट्रेडिसनल मिडियामा गएर आफ्नो एडहरू मात्र बजाउने भन्दा पनि अलिकति कस्टमाइज तरिकाले अडियन्सहरूलाई इन्गेज गरेर चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ एज एन अल्टरनेटिभ उदाएका छौँ।
भनेपछि यो कन्टेन्ट, यो इन्डिभिजुअल कन्टेन्ट क्रिएसन, यो अलमोस्ट लाइक प्रोडक्सन हाउस भयो नि होइन, यसले चाहिँ नि मार्केटिङको स्पेसमा पनि सेपरेटै एउटा डाइमेन्सन थपिदिएको छ। भनेपछि उहाँले जे गरिराख्नु भएको छ साथीहरू, यसमा तपाईँले मार्केटिङ पढिराख्नु भएको छ, सेल्स पढिराख्नु भएको छ, अथवा तपाईँलाई त्यसमा रुचि छ भने पनि यो पनि यहाँ आएर जोडिन्छ है। यसको स्कोप चाहिँ नि यसलाई प्लेटफर्मको रूपमा हेरिदिने हो भने चाहिँ नि स्कोप चाहिँ एकदम ठुलो देखिन्छ। अनि अहिले तपाईँले काम त्यो सुरुवाती चरणको त एउटा मान्छेले बुझ्दै नबुझिदिएर एउटा गाह्रो भयो, अहिले के गाह्रो छ? अहिले गाह्रो के? अहिले एकदम चिल छ?
त्यस्तो चिल पनि होइन। मेन प्रब्लम के हो भने जस्तै धेरैजना विदेश गएको कारणले गर्दाखेरि यहाँ पनि अलिकति जस्तै अब मैले अहिले इकोनोमिक्स रिलेटेड कन्टेन्ट बनाउँदाखेरि मैले सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्सको दाईहरूसँग साथीहरूसँग म बसेर मजाले बनाउँछु होइन। अब उहाँहरू अब 2-3 महिनामा पिएचडीलाई फुल स्टाइपेन्डसहित जाँदै हुनुहुन्छ होइन। अनि अब त्यो सङ्गत हुनेवाला छैन कि मेरो, अब मलाई त्यहाँ चाहिँ अब गाह्रो पर्नेवाला छ, बिस्तारै गाह्रो हुँदै आउनेवाला छ। अहिले छैन, अहिले ठिक्क छ, अहिले एकदम ठिक छ। तर जब उहाँहरू जानुहुन्छ त्यसपछि यो त सबैतिर सबै फिल्डतिर रेप्लिकेट भइरहेछ नि त, डक्टर्सहरू गइरहेछन्, नर्सेसहरू गइरहेछन्, अनि अब त्यो नलेज चाहिँ सँगसँगै माइग्रेट भइरहेछ कि उहाँहरूसँगै।
सो तपाईँले फेरि you need to reconnect and find अर्को विज्ञहरू, त्यसमा चाहिँ नि तपाईँलाई च्यालेन्जिङ हुँदै गइरहेछ।
यस हो।
धन्यवाद। अब हामी अन्त अन्त्यतिर आइरहेछौँ होइन। तपाईँले चाहिँ नि यो हाम्रो कुराकानी सुनिराख्नुभएका अभिभावकलाई पनि होला, हाम्रो करियरमा अब के गर्ने भनेर सोचिरहेको मान्छेलाई पनि होला, तपाईँको सन्देश चाहिँ के हो? तपाईँको क्षेत्रको तपाईँले दुईवटा सन्देश दिन पाउनुहुन्छ है त, एउटा चाहिँ नि जेनरल, एउटा चाहिँ तपाईँकै सेक्टरमा चाहिँ नि what would you suggest?
पहिलो चिज चाहिँ आमा बुवालाई नै भन्छु, किनभने आमा बाले विश्वास गरिदिइसकेपछि केही चाहिँदैन कि बच्चाहरूलाई। साथीले के भनोस्, मामाले के भनोस्, आन्टीले के भनोस्, मतलबै हुँदैन। आमा बाले विश्वास गरिदिनु पऱ्यो। आमा बाले नै विश्वास गरिदिनु भएन भने चाहिँ अब त्यो उसको सपना सपनामै बस्छ, पछि ठुलो भएर मेरो आमा बाउले गर्नु दिएन भनेर अब हेट्रेडहरू सुरु हुन थाल्छ होइन। आमा बाले चाहिँ विश्वास गरिदिनु पऱ्यो, किनकि अब वर्ल्ड कस्तो कतातिर गइरहेछ। अब यो एकजना हिस्टोरियन हुनुहुन्छ कि युवाल नोआ हरारी भन्ने, अनि उहाँले एउटा यो द इकोनोमिस्टको एउटा सानो डिस्कसन थियो, त्यो सुनिरहेको थिएँ मैले। अनि उहाँले के भन्नुभएको छ भने नेक्स्ट 30 इयर्समा वर्ल्ड कता जान्छ भन्ने चिज अब थाहा छैन कि मान्छेलाई। एआई रेभोल्युसनले वर्ल्डलाई कता लग्छ भन्ने चिज थाहा छैन। This is the first time in the history of mankind यो इभेन्ट घटिरहेको। सो आफू अपडेटेड भइराख्नु पऱ्यो। सो अपडेट पनि कस्तो भइराख्नु पर्ने सिचुएसन छ भने म 28 वर्ष भएँ, म 20 वर्षको मान्छेलाई भेट्यो भने म जेनेरेसन ग्याप फिल गर्छु कि त्यो जेनेरेसन ग्याप त्यस्तो 8 वर्षमा म रिलेटै गर्न सकिरहेको हुन्न 20 वर्षको मान्छेलाई।
8 वर्षको अन्तरालमा
अब आमा बासँग त कसरी रिलेट गर्न सक्छ होला, एउटा आमा बाले छोराछोरीसँग कसरी रिलेट गर्न सक्छ होला, त्यो एकदम गाह्रो चिज हो। त्यही भएर छोराछोरीले केही चिजहरू गर्न खोजिरहेछ भने चाहिँ ट्रस्ट गरिदिनुहोस्, सिक्छ बरु फेल भए केही फरक पर्दैन, तर गर्न खोजेको चिज चाहिँ गरिदिनुहोस्। अनि भाइ बहिनीहरूलाई मभन्दा कम उमेरको भर्खर भर्खर पढ्न थालिरहनु भए, कति 8देखि हाम्रो 12 भन्नुभयो है, उहाँहरूलाई चाहिँ के भन्छु भने सिप असाध्यै इम्पोर्टेन्ट कुरा हो, धेरै नै इम्पोर्टेन्ट कुरा हो। रोजगार शिक्षा छ चाहिन्छ, तर सिप भयो भने रोजगार अटोमेटिकल्ली आउँछ। हामीले यहाँ सबैजना देखिसक्यौँ, उहाँ त सिपको एकदम आइडियल प्रतिमूर्ति नै हुनुहुन्छ होइन। उहाँसँग नि केही न केही सिप छ, मसँग नि केही न केही सिप छ, हजुरसँग नि केही न केही सिप छ। सिप एकदमै इम्पोर्टेन्ट छ। क्यामेरा पछाडि बस्या जो जो हुनुहुन्छ सबैजनासँग सिप छ कि। खास ऊ म पढाउने कलेजको स्टुडेन्ट हो कि, अनि म पढाउँथेँ, मैले छोडेँ, मैले ब्याचलर्स पढाउँथेँ, बिबिए पढाउँथेँ।
तपाईँ पढाउने नै हुन्छ? ए ओके,
अनि यता उसँग कनेक्ट भएको पनि मेरै थ्रु हो, तर उसले ल हेर्नुहोस् यसरी मजाले क्यामेरा, उसको इन्ट्रेस्टको कुरा हो, यसरी मजाले काम गर्न पाइरहेछ उसले होइन। सो सिप एकदमै इम्पोर्टेन्ट छ, सिपलाई प्रायोरिटाइज गर्नुहोस्, के सिक्न मन छ भन्ने चिज फिगर आउट गर्नुहोस्। अनि अर्को मेन चिज के हो भने आफूलाई के गर्न मन छ भन्दा पनि आफूलाई के गर्न मन छैन चाहिँ थाहा पाउन इम्पोर्टेन्ट छ कि। जस्तै म 8, 9, 10मा पढ्दाखेरि चाहिँ मलाई यो कर्पोरेट वर्ल्ड एकदमै इन्ट्रेस्टिङ लाग्थ्यो। 16 वर्षमा त्यो मेरो सपना चकनाचुर भयो। मैले इन्टर्नसिप गर्न पाएँ, यो त मेरो लागि हुँदै होइन रहेछ भनेर कि। त्यो नभए भए म अहिले अब ब्याचलर सकिसकेपछि ल अब भर्खर छिर्छु भनेर मलाई त जागिर निल्नु न ओगल्नु हुन्थ्यो होला कि। सो के गर्न मन छ भन्दा नि के गर्न मन छैन भन्ने चिज फिगर आउट गर्नुहोस्। You think you might want to do something, तर त्यो नहुन सक्छ कि। सो त्यो फिगर आउट गर्न इम्पोर्टेन्ट छ। डक्टर बन्न मन छ होला, 10 दिन डक्टरकोमा बस्नुहोस्। तपाईँलाई त्यो जब मन पर्नको लागि त्यो जबको सिम्पल एभ्री डे थिङ्सहरू मन पर्नुपर्छ कि। एभ्री डे थिङ्स नै मन पर्दैन भने त्यो काम तपाईँको लागि होइन। सिम्पल। जस्तै मलाई मेरो रिसर्च गर्दाखेरि कहिलेकाहीँ डेटाहरू धेरै आउँदाखेरि साथीहरूसँग बस्दाखेरि त्यो पागल हुन्छ नि, त्यो पागल भइसकेपछि दिमाग दुखिसकेपछि भोक लागेको फिलिङ मनपर्छ कि। त्यो फिलिङै मनपर्छ मलाई। त्यो फिलिङ, त्यो एभ्री डे वर्कहरू मन पर्नु पऱ्यो। मलाई मन लाग्छ फेनोमेना स्टडी गर्न के कारणले भयो त भनेर। सो एभ्री डे टास्कहरू मन पर्नुपर्छ। एउटा जब कसैले पेडेस्टलमा राख्दा छ भन्दैमा त्यो दामी हुन्छ भन्ने छैन। त्यही नै।
गजब, यो कस्तो महत्त्वपूर्ण उहाँले भन्नुभयो है त। यसलाई म तपाईँकै शब्दावली म कपी गर्छु। उहाँले 16 वर्षको कर्पोरेट वर्ल्डमा उहाँलाई एकदम इन्ट्रेस्ट भयो, ब्याङ्क होला यस्तो फ्यान्सी हेर्दाखेरि बाहिरबाट टक्क, तर जब उहाँले इन्टर्नसिप गर्नुभयो, यो इन्टर्नसिप भन्ने शब्द चाहिँ नि अलिकति डिसमेन्टल गरिदिनुपर्छ क्या। यो भनेको तिन चारवटा कुरा हुन्छ। एउटा एक्सटर्नसिप पनि हुन्छ, गएर स्याडो मात्रै गर्ने कि म उहाँ जस्तो बन्न चाहन्छु भन्यो भने यो रेफरेन्सको मार्फत हुन्छ, कसैलाई रिक्वेस्ट गरेर हुन्छ, म तपाईँले के गर्छ म हेर्छु मात्रै भन्नु पनि पाइयो, त्यसलाई एक्सटर्नसिप भन्छ होइन। त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ, त्यो आफैले पनि गर्न सक्नुहुन्छ क्या। मलाई स्कुलले मिलाइदिन्छ, मलाई कलेजले मिलाइदिन्छ, उसले मिलाइदिन्छ भन्नै पर्दैन। फर इक्जाम्पल अहिले हामी रेकर्डिङमा छौँ, कोही भाइ बहिनीहरूले मलाई यो उहाँले गरेको काम त क्या गजब छ, म यो गर्छु भन्यो भने यही म अब्जर्भ मात्रै गर्न आउँछु भनेर अब्जर्भ, एक्सटर्नसिप मात्रै, स्याडो मात्रै गरिदिए पनि ल नि त यो डे टु डेमा स्टिल भएर बस्ने, अहिले क्या क्वाइट छ नि होइन, ल म एक घन्टा चुप लाएर बस्नु सक्छु कि छैन, त्यो पनि थाहा हुन्छ क्या तपाईँहरूलाई। एउटा त्यो चाहिँ तपाईँहरूले एक्सप्लोर गर्नुहोस्, त्यो कसैले ल्याएर गरिदिन्छ होइन कि आफैले मोटिभेट भएर त्यो ग्राब the opportunity होइन, एउटा त्यो भयो एकदम महत्त्वपूर्ण। र दोस्रो चाहिँ नि तपाईँलाई यो गर्न मनपर्छ जस्तो लाग्यो भने चाहिँ टेस्ट it out भन्ने भयो नि त होइन, अप्रेन्टिससिपको मार्फत try it out, try it out. अनि चित्त बुझ्दैन भने के के कुराले चित्त नबुझ्ने रहेछ लिस्ट आउट गर्नुहोस् र फिगर आउट गर्नुहोस्। र बुवा आमाहरूले चाहिँ नि अहिलेको अब 28 वर्षकोले 20 वर्षको 8 वर्षको जेनेरेसन ग्याप भनेर भन्नुहुन्छ, म केही बोलिनँ त्यसमा। त्यो चाहिँ नि विश्व चाहिँ नि कहाँ रफ्तारमा कुदिरहेछ होइन, धेरैवटा कुरा भाइ बहिनीहरू आफैले युट्युब मार्फत इत्यादि मार्फत सिकिरहेको हुन्छ होइन। त्यसमा अभिभावकहरूले चाहिँ नि अलिकति तपाईँले भने चाहिँ नि अलिकति ट्रस्ट गरेर मेरो बच्चाले यो गर्न चाहन्छ भने अलिकति सपोर्ट चाहिँ नि गरिदिनु होला भनेर तपाईँको अभिप्राय त्यही हो होइन र? हजुर।